ल त्यस। Hello guys, ल भन्नु तपाईँ।
hello guys, आज चाहिँ हामी इटिङ मुकबाङ गर्न लागेको। सबैले लाइक सेयर सब्सक्राइब गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
सबैभन्दा बेस्ट भनेको चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला प्लिज, हामीलाई सपोर्ट गर्नु होला होइन।
गर्नु।
लाइक र सब्सक्राइब गरिदिनु होला, सेयर त अब पछि भइ नै हाल्छ। अनि हाम्रोमा चाहिँ जम्मा 4-5वटा आइटमहरू छ, जसमा चाहिँ एउटा चिसो छ काँक्रो है, अनि मोमो, अनि त्यसपछि आएर अन्डा, अनि के अरे करेन्ट चाउचाउ छ।
आइटमहरू।
अहिले चाहिँ हामीले यति नै उ गरिरहेको छौँ। अब पछि पछि यो राम्रो भिडियो भइरह्यो भने होइन, भ्युजहरू अलिअलि गयो भने अनि त्यसपछि
हजुरहरूले कमेन्ट गर्नु के खाने भनेर हामीले त्यही लिएर आउँछौँ।
त्यही लिएर आउँछौँ।
फर्स्ट अफ अल हाम्रो चाहिँ राम्रोसँग डेकोरेसन छैन कि अहिले नयाँ नयाँ च्यानल भएको भएर बिस्तारै बिस्तारै राम्रो तपाईँहरूले उस गर्नु सपोर्ट गर्नुभयो भने राम्रो।
भर्खर स्टार्ट भयो होइन, राम्रै गर्दै साथ सपोर्ट गर्नुभयो भने चाहिँ बिस्तारै बिस्तारै अब राम्रो हुन्छ। हाम्रो लागि भनेको हजुरहरू नै हो होइन, जे भने पनि हजुरहरूले जसरी हेर्नुहुन्छ त्यसरी हामीले उयो गर्ने हो।
हजुर।
ल अहिले चाहिँ हामीहरू चाहिँ खाना थाल्छौँ गाइज भनेको, अनि लाइक चाहिँ टक टक हान्नु होला।
गाइस ल
ल खाम है।
ल खामलाई।
अब चाउचाउ खाने पहिला हुन्छ, टक टक है।
मिठो
छोडिन।
हुन्छ नि है भिडियो त
दिइरह।
गाइस। हामी चाहिँ बोल्दै खाँदै गर्छौँ क्या।
मिठो चाहिँ मिठो भएछ है,
तपाईँलाई चाहिँ ढुन्चे चाहिँ कस्तो लागिरह?
राम्रो।
राम्रो लागिरह? मलाई पनि राम्रो लाग्यो। यहाँको वेदर चाहिँ एकदम राम्रो छ क्या।
वेदर सबै चिज राम्रो, तर एउटा अलिकति ऊ भनेको यहाँ चाहिँ धेरै जुका लाग्छ क्या अहिले। जुका भन्नुहुन्छ भने यति जुका लाग्छ पुरै खुट्टैभरि घाउै घाउ क्या। त्यसो गरौँ न,
अनि खाऊँ अहिले जिउमा गरौँला।
यसको पनि यस्तो अन्डाको हल्का यस्तो गरौँ दिदी, राम्रो हुन्छ। ओहो पुरै चुरचुर भएछ।
या
ल त्यस।
उहाँको घर चाहिँ कहाँ रे? के अरे धनुषा।
धनुषा जनकपुर।
मेरो घर चाहिँ बागलुङ हो।
अब भेट भएपछि चिसो। चिस।
हामी भन्नु पिरो भयो।
मलाई पिरो पिरो भइहाल्ने क्या। अँ
हामी चाहिँ टाढा टाढाको भए पनि के यति धेरै मिल्छौँ नि हामी। तर मेरो अहिलेसम्म भन्नुपर्दा अहिलेसम्म मेरो बेस्ट फ्रेन्ड भनेको अहिलेसम्म छैन के।
मै होला, मै होला।
अहिले तपाईँ हो नि त, पहिला भन्न खोजेको स्कुल लाइफदेखि लिएर होइन, अनि कलेज लाइफमा मेरो बेस्ट भन्ने नै छैन क्या, यहीँ आएर नै हो तपाईँ।
अँ मेरो चाहिँ स्कुल लाइफमा पनि थियो अनि कलेज लाइफमा पनि थियो। कलेज भन्दा नि म चाहिँ अब कलेज पढेको होइन क्या,
मेडिकल लाइन पढ्नु भयो।
मेडिकल लाइन पढेको। मेडिकल लाइनमा चाहिँ एउटा थियो बबिता भन्ने, बबिता मगर। यति कति माया गर्ने कि उसले, फेरि मलाई अब बिरामी भयो कि तेल सेल मालिसहरू गरिदिने कि, धेरै राम्रो थियो यार। त्यस्तो साथी त हतपत पाउँदैन क्या, हो कि नै भन्नु न।
तर
अहिले त साथीहरू भनेको कि त पछाडि कुरा काट्ने, नराम्रो भन्ने, नराम्रो बनाउने, आफू चाहिँ अगाडि राम्रो बन्ने। प्रायः जस्तो अहिले त्यस्तै हुन्छ कि।
अनि स्कुल लाइफमा थियो एउटा निशा भन्ने, निशा पाचे कि धेरै मिल्थ्यो ऊ पनि मसँग, कुराहरू सेयर गर्थ्यो।
मोमो खाऊँ है?
हुन्छ। अनि अहिले चाहिँ विवाहित भएर चाहिँ उहाँ हुनुहुन्छ मेरो बेस्ट फ्रेन्ड हो कि।
मोमो लास्टै
अब घरमा भन्नुहुन्छ भने घरमा कुनै साथी नै छैन कि मेरो, अब बिहे भएर रुमबाट बाहिर निस्किँदैन, अनि गेटको भित्रभित्रै हुन्छ उनी हुनु।
हामी टिस्यु कहाँ राख्यौँ?
यहाँ।
कस्तो मिठो भएको है।
मिठो भयो।
अन्डा खाऊँ ल।
अँ।
त्यो चाहिँ हाफ बोइल गरेको हामीले चाहिँ अन्डा फ्राई पनि हानेको।
फ्राई नै तर अलिकति बिग्रेको छ, कुनै कुनै अन्डा यस्तै हुन्छ दिदी, बिग्रिहाल्छ बेला बेलामा। चट्ट टिप गरेर खाएँ ल।
कस्तो देख्यो।
अनि सुनाउ न तपाईँको अरू।
अरू त सबै
तपाईँको कस्तो कस्तो छ? स्कुलमा फ्रेन्डहरू थियो नि साँच्चै?
छैन थियो कि त्यस्तो बेस्ट भनेर हुन्छ नि, त्यस्तो थिएन क्या। मेरो लागि बेस्ट भनेको मेरै बहिनी हो है। बहिनी र म चाहिँ 6 कक्षादेखि, म चाहिँ 6 कक्षामा चाहिँ फेल भएको, अनि बहिनीले मलाई भेटाइदियो। उमेर पनि एउटै एउटै हो, अनि चाहिँ वर्ष एउटै हो के। मेरो बेस्ट भनेकै मेरो बहिनी हो।
अब मेरो त के भन्ने होइन, म चाहिँ एक्लो भयो। मेरो चाहिँ अब साथीहरू नि त थियो, मेरो पनि दिदीहरू हुनुहुन्थ्यो। फेरि सानोदेखि त दिदी हो नि त, फेरि जहाँ जाँदा नि जे गर्दा नि दिदी बहिनीहरू चाहिँ राम्रो हुने रहेछ। मेरो चाहिँ अब ठुलोबाको छोरी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँ चाहिँ जापानमा हुनुहुन्छ। अनि अहिले चाहिँ त्यति धेरै अब पहिला जस्तो अब उहाँ पनि बिहे भइसकेको, म नि बिहे भएको, अहिले चाहिँ त्यति धेरै कुरा चाहिँ हुन्न, तर पनि माया चाहिँ गर्नुहुन्छ। आफ्नो दिदी भयो भने दाजुभाइको माया त लागि नै हाल्छ होइन।
त्यही भएर मलाई यति धेरै याद, मेरो हरेक कुरा बुझिदिने के, दाइसँग ल पर्दा नि कस्तो मिलाइदिने के, मतलब हुन्छ नि कहिले कस्तो झगडा हुँदा नि यस्तो उस्तो मलाई बरु म त्यस्तो छैन, मेरो बहिनी त लास्टै सम्झाउने क्या, जे कुरा नि
राम्रो हुन्छ
एकदम बुझ्ने। मेरो बेस्ट फ्रेन्ड के भनेको मेरो बहिनी हो, त्यो अरू छैन।
है।
अनि तपाईँ भइहाल्यो अब यहाँ त।
यो चाहिँ नफुटेछ भाइ, यसलाई त यस्तै रब गरेर खान्छु भने हातले चप पकाएर। धुन्चोमा कति महँगो छ भन्नु, महँगाइ धुन्चोको।
लास्टै महँगाइ हो।
यति महँगो चाहिँ केही किन्नै सकिँदैन क्या त्यस्तो। मतलब तपाईँको पाउको नै अब तरकारीहरू सब्जीहरू किन्नु गयो भने पाउको तपाईँको 50 भन्दा तल हुँदैन क्या, माथि नै हुन्छ। त्यो तरकारी खानुको साटो बरु तपाईँले मासु ल्याएर खायो भने जित्नुहुन्छ क्या त्यो।
मेन महँगो भनेको यहाँ एक्सपेन्सिभ भनेको महँगो फ्रुट छ कि एक्सपेन्सिभ एकदम फ्रुट।
केरा भन्नुहुन्छ भने 300 400 500 पुगिसकेको छ दर्जनको। हाम्रो वा त्यो पुरै हुन्छ नि धनुषातिर उनी खाम्ने त्यो पुरै उनी पाउँछ भने, गाछी नै पाउँछ भने यहाँ त्यसको त्यो 12वटाको जम्मा तपाईँ 300 400 तिर्नुहुन्छ क्या, त्यस्तो महँगो छ यहाँ। कहिले कति लाग्छ तपाईँले ल्याएर यहाँ बेचिहालौँ, फेरि अब गाडी दुइटा चेन्ज गर्नुपर्छ, त्यही भएर।
गाडी म फेरि लेफ्ट ह्यान्ड जान्छ क्या पहिले, त्यही भएर क्या लेफ्ट ह्यान्ड नै।
धेरै जसो कुन हातले खानुहुन्छ?
राइट।
हजुर।
म सबै काम लेफ्ट ह्यान्डले गर्छु, म लेफ्टी हो। खानामा त राइट ह्यान्डले अनि
म त अनि यही हातले खान्छु, यही हातले छुँदैछु। पिरो गाइस।
स्पाइसी। मलाई त्यति पिरो लाग्दैन किन करेन्ट चाउचाउ।
पिरो खाने बानी भएको हो तपाईँको?
कसो र
हुन्छ र? हो,
हामीलाई कति बोलेको के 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 नचाहिने भन्नु होला है, तपाईँहरूले नभन्नु, हामी त यस्तै हो,
यस्तै भएर बोलिरहने।
क्यामेरामा नि यस्तै हो, बाहिर पनि यस्तै हो, हामी त बोलिराख्ने।
मसँग यस्तो दुइटा थियो भनेको भए लिएर आउँथेँ, बिर्सिहालेँ। त्यही हो।
पहिला सबै उस गर्नुपर्ने कि है।
सामानहरू रेडी गरेर अनि अब हाम्रो अहिले छलफल भनेको कुराकानी भनेको चाहिँ साडीको भइरहेको कि तिजको लागि साडी कस्तो लाउने भनेर भइरह भन्नु दिदी अलिअलि साडीको बारेमा।
खै के भन्यो, पिरो सबैलाई भएन नि त, हामीलाई मात्र होइन। हरितालिका तिज सबैको, महिला जतिको सबैको स्पेसल चाड हो नि त यो भनेको। सबैले सपिङ गर्नुभयो होला, हामी त यस्तै।
हामी चाहिँ अहिले ठाउँमा छौँ कि महँगाइ हेर्नुहुन्छ अब खानाको लागि कति गर्नु परिरहेको हुन्छ है।
खास गरी हामीले यो महँगाइको कुरा नल्याउनु पर्ने भिडियोमा,
हो है, अब ल्याइहालेँ, त्यसको लागि धेरै धेरै सरी भन्नु।
सरी है। फेरि धुन्चेको मान्छे चाहिँ रिसाउनु होला कुनैले, सबैले नदिने एक न एक।
मान्छे भन्दा पनि पसलको मान्छे चाहिँ पक्का रिसाउनुहुन्छ कि भन्नुहुन्छ भने तपाईँ अब फेरि भनिहालेँ, मलाई एउटा कुरा ठक्क आइहाल्यो कि मोमो के मोमो हामीले सुरु सुरुमा खाने बेलामा यहाँ तपाईँले भन्नुहुन्छ भने 250 200 तिरेर खायौँ के, अनि अहिले ल्याउँदाखेरि हामीले 150मा लिएर आयौँ। दुईचोटि तिनचोटि भयो होला 150-150ले खाएको कि। त्यही पसलमा फेरि अरू पसलमा पनि होइन, त्यही पसलमा हामीले 200 250 तिरेर खाइरहेको मान्छे, अनि फेरि अब 2-3 दिन भयो त्यो 150मा छ कि।
यस्तो हामीलाई थाहा थिएन पहिला, भाउले पनि भन्नु भएन हामीलाई चाहिँ प्राइस त्यसको।
हामीले त्यही त।
अनि फेरि हामी चाहिँ लगभग त्यो रेस्टुरेन्टको हामी चाहिँ कस्टमर नै हो कि उहाँहरूको रेगुलर कस्टमर भनौँ न, त्यही भएर नै उहाँहरूले हामीलाई नै भनिदिनु भएन पहिला, हामीलाई पनि थाहा थिएन। पछि साथीहरूसँग सोद्धा त अनि होइन 50 रुपिस जाबे 50 रुपिस भन्नु होला, 50 रुपिस भयो भने हाम्रो लागि धेरै ठुलो कुरा हो।
त्यही त,
अनि के गर्ने, धेरै ठुलो कुरा हो हाम्रो लागि 50 रुपिस भनेको नि अहिलेको जमाना।
कति मिहिनेत गरेर कमाउनु परिरहेको हुन्छ। पैसाको कारणले मान्छे नै नराम्रो हुन्छ कि हो कि नै भन्नु न, त्यति गाह्रो हुन्छ। मलाई चाहिँ अलिकति अलिक ज्यादा पिरो भयो जस्तो छ।
के भयो, स्पाइसी नखाने भएर
त्यो एउटाको पनि ठ्याक्क तपाईँले त्यो आधी हाल्नुभएको भए चाहिँ ठिक्क हुँदो रहेछ, एउटाको आधी के, त्योभन्दा धेरै अब त त्योभन्दा धेरै नहाल्नु है।
बिस्तारै बिस्तारै खाने बानी पर्छ युट्युबमा।
होइन खाने बानी त पर्छ, तर अलिकति पेट मेरो त गडबड भइहाल्छ कि फेरि गाइस, तपाईँहरू नराम्रो नसोच्नु होला। खाने भनेको अब करेन्ट त पिरै हो, मेरो चाहिँ बानी छैन कि अलिक, त्यही भएर त्यही नि आज त थाहा हो धेरै।
उहाँलाई चाहिँ 3 स्पाइसी नुडल्स हेर्नुपर्छ कि करेन्टको, त्यसपछि बल्ल थाहा हुने
धेरै पिरो
करेन्टको 3 स्पाइसी त झन्। आज चाहिँ हाम्रो अन्डा लास्टै उसो भएछ कि गाइज, हाफ बोइल भएछ कि, यस्तो बनाउन खोजेको होइन तर यस्तै भयो कि।
पुरै
ओ my God, deep गर्छु भनेको त फुल डिप भयो त।
चिसो खानु भएको नि तपाईँले।
अलिकति त्यसलाई ट्याप्प छुनु न, अड्किन त अड्किँदैन, त्यही भएर चालु हुन्छ। ले हेर्न पाएन कि कस्तो कस्तो भेज भनेर होइन। आफूलाई हेरेर खाएको र नहेरेर खाएकोमा कति धेरै डिफ्रेन्ट हुन्छ। मोमो खानु या स्पाइसी। यसो अस्तिको भिडियो दाइले हेर्नुभयो? के भन्नुभएन?
राम्रो छ भन्दै हुनुहुन्थ्यो, राम्रो छ बनाऊ बनाऊ भन्दै हुनुहुन्थ्यो। त्यस्तो
एडिट गर्नुभयो कि क्यामेरा?
मैले आफै एडिट गरेर हाल्थेँ।
हो, म त हेर्नै पाएन। युट्युबमा हाल्नु भएको छैन? के नाम छ तपाईँको?
ए हामी क्यामेरा अगाडि एडिट भन्न नपर्ने। अन्त सबैले त गर्नुहुन्छ।
तपाईँको भन्यो भने न सब्सक्राइब बढ्छ क्या। तपाईँको भन्नु न नाम के छ, सब्सक्राइब बढ्छ।
ए मेरोमा चाहिँ, मेरो युट्युब च्यानलमा चाहिँ सोना परियार छ। तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु। यो भिडियो पनि मैले नै हाल्छु, हामी दुवैजनाले हाल्छौँ। हाल्नलाई चाहिँ मेरो युट्युब च्यानलको नेम चाहिँ सोना परियार छ। गएर सब्सक्राइब गर्न नभुल्नु होला है, मेन सब्सक्राइब गरिदिनु होला।
अनि उहाँकोबाट हेर्दै हुनुहुन्छ भने, सोनाकोबाट हेर्दै हुनुहुन्छ भने मेरोमा चाहिँ नानु माया सुयाल मगर छ।
सुयाल
नानु माया सायद सुयाल बसेल छ कि के छ है, बसेल यस्तै छ।
बस्याल सुयाल छ क्या।
नानु माया सुयाल मगर या बसेल सर्च गर्नु, यही आउँछ। बसेल छ जस्तो लाग्यो मलाई है। अनि त्यसपछि हेर्नु होला। अनि त्यसपछि अरू केही नगर्दा नि सब्सक्राइब चाहिँ प्लिज सबैले गरिदिनु होला।
गर्ने माया गरिदिनु होला हामीलाई।
मेरोमा फोन कति आएको हो आज? छ्या, कसको फोन आइरह? बाबुको फोन जस्तो लागिरह मलाई।
के गर्ने, काट्ने त्यत्तिकै हुन्छ।
फोन आइबस्छ भिडियो गर्ने बेलामा कसैको फोन उठाउनु होइन, सबलाई कट्टा हानिदिने, कट्टा।
कट्टा हानिदिन्छु मैले। हामीले चाहिँ अहिले धुन्चेको बारेमा त्यस्तो भन्यौँ न त, यदि धुन्चेको मान्छेले हेर्नुहुन्छ भने सरी है, हामीले चाहिँ बुझेर के, हामी चाहिँ पूर्वबाट आएको हो नि त, यति धेरै हामीले एकदम एक्सपेन्सिभ लाउँछ कि जे कुरा पनि।
नराम्रो भन्न खोजे होइन, होइन, त्यही भएर।
तपाईँहरूलाई थाहा नै छ, हामी पूर्व भनिसकेपछि त लगभग तराईबाटै आएको हो।
तराईबाट हो।
अनि उहाँ चाहिँ प्रायः इन्डिया बोर्डरबाटै सामान आउँछ होइन, नेपालीको नेपालबाट नै हुन्छ हुन त, तर केही न यहाँको भन्दा सस्तो हुन्छ कि। अनि हामी चाहिँ एक्कासी यहाँ आइयो नि त, त्यही भएर हामीलाई चाहिँ एक्सपेन्सिभ लाग्यो। तपाईँहरूले माइन्ड नगर्नु होला यो कुरालाई, सरी, त्यसको लागि हामीले सरी माग्यौँ है।
अब चाहिँ अलिकति है, फेरि क्यामेरा लाग्छ होइन, अब चाहिँ अलिकति अलिक उ भए जस्तो लाग्यो भनेको क्या, अगाइ अगाइ जस्तो।
म चाहिँ मोमो खान्छु ल।
खानु न अनि। स्पाइसी छ है गाइस धेरै। यो मान्छे कति स्पाइसी खान्छ सोचिहाल्नु अब।
नराम्रो कमेन्ट चाहिँ नगरिदिनु है।
तपाईँले धुन चाहिएर कस्तो भइरह
मलाई राम्रो फिल भइरह, एकदम राम्रो, किनभने यहाँको मलाई सबभन्दा मेन वेदर राम्रो लाग्यो यहाँको।
वेदर? मेरो कति भिडियोहरूमा छ क्या, मैले यो जति पनि वेदरको भिडियो हालेको छु नि सबै यहीँको, यही ठाउँको हो कि, त्यस्तो राम्रो छ।
यहाँको मान्छे पनि राम्रो हुनुहुन्छ फेरि। यस्तो पनि
अब जो जसले तराई मुखबाट हेरिरहनु भएको नि उहाँहरू चाहिँ एकचोटि चाहिँ घुम्न आउनु होला धेरै नै। अब योभन्दा पर जानै पर्दैन कि तपाईँ यहीँ स्वर्ग देख्नुहुन्छ तपाईँले, त्यस्तो राम्रो छ क्या होइन। अब कस्तो कि आफ्नै अगाडि अगाडि बादलहरू हिँडे जस्तो लाग्ने होइन, त्यस्तो हुन्छ कि यहाँ चाहिँ मौसम। अनि अहिले त त्यो पनि अलि मौसम हुनै छ, भोलि पर्सि चाहिँ अलिकति जाडो धेरै नै हुन्छ यहाँ।
जाडो त
उताकोमा लगभग 10% नै बढी हुन्छ कि जाडो चाहिँ।
मेन तपाईँहरू चाहिँ गोसाइकुण्ड जानको लागि आउनु होइन, त्यो चाहिँ एउटा नेपालको एक प्रसिद्ध स्थल ठाउँ पनि हो, धार्मिक स्थल, स्थल हो कि स्थल के भन्छ त्यसलाई?
गोसाइकुण्ड। धार्मिक स्थान।
स्थान हो, स्थान भन्छ कि स्नान भन्छ, त्यस्तै समथिङ के हो मलाई भन्न आएन, तपाईँहरूले भनिदिनु के हो त्यसलाई।
स्थान होला।
मलाई चाहिँ राम्रोसँग भन्न आएन क्या।
अलि राम्रोसँग आएन।
मान्छे बाहिरदेखि नै धार्मिक स्थल के।
धार्मिक स्थल होला। मतलब त्यहाँ चाहिँ के प्रसिद्ध रहेछ भन्दाखेरि अब महादेवले चाहिँ त्यो अब ऊबाट समुद्रबाट निस्केको जुन विष हुन्छ नि, हामीले कतै हेरिरहेको हुन्छौँ होइन, त्यो खाएपछि चाहिँ उहाँ चाहिँ त्यहाँ नुहाउनु गएको अरे होइन, त्यसै सुन्दै थियो।
विष खाएर
स्नान
महादेवले चाहिँ त्रिशूल घोपेर पानी खाएर अनि
पानी निकालेको भन्ने
पानी निकालेर उहाँ चाहिँ के अरे
होइन, यस्तो हो। महादेवले चाहिँ त्यो त्यो विष खाएर अनि त्यसपछि उहाँ चाहिँ अब कहाँ जाने कहाँ जाने अब गाह्रो हुन्छ नि त।
उसमा हाम फाल्नु भएको अरे।
अनि उहाँलाई चाहिँ धेरै गर्मी भइरहेको थियो अरे। अनि उहाँ चाहिँ अब यता अब यो के भन्छ अरे गोसाइकुण्डको चाहिँ त्यहाँ अब त्रिशुल गाडेर पानी निकालेर अनि उहाँले त्यही नुहाउनु भएको अरे क्या। अनि बल्ल उहाँलाई शान्ति भएको अरे। त्यही भएर त्यो ठाउँ चाहिँ एकदम प्रसिद्ध छ कि। अब तीर्थयात्राहरू गर्नेहरू चाहिँ धेरै जसो विदेशको मान्छेहरू, अब नेपालीकै मान्छेहरू पनि धेरै आइरहेको हुन्छ।
हामीले भन्नमा के अरे नमिल्न सक्छ होइन, हामी चाहिँ धेरै भएको छैन यहाँको, हामीलाई पनि त्यति राम्रोसँग थाहा छैन।
मिस्टेक
हामीले चाहिँ अरूले यहाँको स्थानीय बासिन्दाले भनेको चाहिँ सुनेको हो, हामीले चाहिँ हामीलाई त्यति राम्रोसँग थाहा छैन।
मुखबाट सुनेको।
त्यही भएर नि हामीले बुझेको, हामीले जानेको चाहिँ तपाईँहरूलाई भनेको। अब
अरूले भन्दा नि यहाँ चाहिँ एउटा बाबा आउनु हुँदो रहेछ कि, उहाँ चाहिँ 3-4 वर्षमा 3-4 वर्षमा आइबस्नु हुँदो रहेछ। अनि आफू पैदल यात्रा गोसाइकुण्ड जानुहुँदो रहेछ कि होइन। अनि त्यही बाबाले भन्नुभएको, उहाँलाई चाहिँ प्रायः जसो सबै कुरा थाहा रहेछ, अब पहिलादेखि नै गइराख्ने मान्छे। अनि धेरै नभने पनि 20-30 चोटि भइसक्यो भनेपछि त होइन धेरै नै हो नि। अनि उहाँहरू चाहिँ उहाँले नै भन्नुभएको हामीलाई चाहिँ, अब उहाँ धेरै बुढो पनि हुनुहुन्छ मान्छे, लगभग लगभग भयो होला 50-60 वर्ष हुनुभयो होला, त्यही पनि हिँड्नुहुन्छ क्या उहाँ चाहिँ, फेरि बलियो हुनुहुन्छ। ल सुसो भइदिउँ है।
हामी पनि सक्नु लाग्यो। हामीबाट केही मिस्टेक भुलले केही कुरा भयो भने हामीलाई माफ गरिदिनुहोस्। हाम्रो चाहिँ पहिलो पहिलो भिडियो भएको भएर चाहिँ हामीलाई चाहिँ अलिक बोल्न त्यस्तो गाह्रो भएको, मतलब क्यामेरा अगाडि चाहिँ लास्टै यसरी बोलिँदैन क्या, त्यही भएर
गाह्रो भएको। हजुरहरूले बुझिहाल्नुहुन्छ, मलाई पिरोले सकसक भइसक्यो।
हामी चाहिँ नयाँ नयाँ भएको भएर अलिक गाह्रो हुनसक्छ। पछि पछि हजुरहरूले माया गर्नु, साथ सपोर्ट गर्नु, त्यसपछि हामी बोल्दै गएपछि हाम्रो पनि बानी पर्छ, राम्रो हुन्छ हाम्रो भिडियो पनि।
त्यो
अनि हाम्रो चाहिँ केही भुल यस्तो केही भयो भने मेन भनेको अरूलाई भन्दा पनि यहाँको हामीले जुन एक्सपेन्सिभ कुराहरू गऱ्यौँ सामानको होइन, एक्सपेन्सिभ छ भनेर, त्यही भएर अनि त्यसमा चाहिँ हजुरहरूले नराम्रो गर्न सक्नुहुन्छ होला, त्यसमा चाहिँ हामीलाई चाहिँ माफ गरिदिनु होला है।
धेरै ननिकालौँ कि त्यही कुरा। ओ my God, लिपस्टिक पनि गयो गाइस। तपाईँले त्यो चिसो खानु नै भएको नरहेछ, पेटै टोक्म भयो। अब लास्टमा के भन्ने हो कि दिदी? लास्टमा के छ कि?
हामीले अलमोस्ट फिनिस गऱ्यौँ, थोरै छ, त्यति धेरै छैन, फिनिस भयो।
फिनिस्ड भयो भन्दा नि हुन्छ।
हाम्रो च्यानललाई like, share, comment, subscribe गरिदिनु होला।
share subscribe यही भन्दै हामी बिदा लिन चाहन्छौँ।
हामी बिदा लिन्छौँ। Bye bye guys.
bye bye. हेर्दै गर्नु होला अनि ट्याप ट्याप हान्नु होला।